चुनाव त कसले जित्यो ठुलो कुरा होइन, तर रासोपाले राजनीति चाहिँ जित्यो। भ्रष्टाचारका कुनै पनि कालखण्डका फाइल खोल्ने विषयमा साथ सहयोग चाहिएको खण्डमा हामी छेउमै छौँ। सरकारले भ्रष्टाचार विरोधी फाइल खोल्ने काम सुरुवात गरेको छ। त्यो फाइल चलाउनु र फाइल खोल्नु अलग कुरा हो। चलाएको मात्र हो भने खबरदार, खोलेको हो भने स्याबास। यो कोत पर्व जस्तो पनि नहोस्, जसले पायो उसले उसको फाइल खोल्ने, उसले उसको फाइल खोल्ने अनि तर्साउने भाँडो नबनोस्। फाइल खोल्नु भनेको सरकार टिकाउने, सत्ता टिकाउने खेल मात्र नबनोस्। कहिलेकाहीँ राष्ट्रको सच्चा पहरेदार उभिँदा पनि चोरी रोकिन्छ। सायद चोरी रोकिने क्रम सुरु भयो कि, पुराना चोरहरूलाई खबरदारी गर्ने काम सुरु भयो कि, यो रासोपाको उदयले नै भएको हो। कसैले नदिए पनि यति क्रेडिट चाहिँ हामी लिन्छौँ, खोसेर भए पनि लिन्छौँ। रासोपा आयो, त्यस कारणले भ्रष्टाचारीहरू डरायो, यो कुरा पक्का हो। हामीले भ्रष्टाचारका कुनै पनि खण्डमा, कालखण्डमा भएका भ्रष्टाचारको छानबिन हुनुपर्छ कुनै पनि कालखण्डमा भनेर लिपिबद्ध गर्यौँ र म आफैले गृह मन्त्रालय सम्हाल्ने ताकि सुशासनको ग्यारेन्टी हुन सकोस्। यो सिलसिला यहाँले हेर्नुभयो भने हामीले त्यो धागो छोडेका छैनौँ। चुनाव त कसले जित्यो ठुलो कुरा होइन, तर रासोपाले राजनीति चाहिँ जित्यो।